दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 83औं दिनमा प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले 34औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी एक्लो एक्लाई आज 21औं दिनमा मिडटाउन सिनेमाले एक सो दिएर राखेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 14 गतेबाट देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 83औं दिनमा पनि 3वटा सो प्राप्त गरिरहेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो प्रदर्शनको 82 दिनसम्म 17 करोड 77 लाख 99 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 3वटा सोको एडभान्स बुकिङ सोल्ड आउट भइसकेको टिकटबाट 2825 रुपियाँ कमाएको छ भने चलचित्रले 7770 रुपियाँ बराबरको रिजर्भ टिकट पनि सोल्ड आउट गरेको छ। यानि कि फिल्मले 10,595 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। अब त्यो रिजर्भ सिट भने दर्शकहरू फिल्म हेर्न आए मात्र चल्छ, नत्र भने त्यो क्यान्सल हुन्छ। त्यसका बावजुद पनि चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 10,000 हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 34औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा लगभग त 5वटा सो होल्ड गरेर बसेको छ। चलचित्रमा गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा हिजो 33 दिनसम्म लगभग त 1 करोड 23 लाख 68 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 34 दिन चलिरहेको छ। फिल्मले आज 5वटा सो प्राप्त गरेको छ, जहाँबाट सोल्ड आउट टिकट 2450 रुपियाँ बराबरको छ भने चलचित्रको रिजर्भ सिटको टिकट चाहिँ 8295 बराबरको छ। यानि कि टोटल फिल्मले 10,745को एडभान्स बुकिङ गरेको छ। फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 15 देखि 20 हजार हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित फिल्म पहिलो दिन पुसको 17 गतेबाट देशभरको मल्टिप्लेक्समा प्रदर्शनमा आएको थियो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 17 दिनसम्म त लगातार एक दुई एक दुई सोजका साथ भए पनि चलिरहेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो 18औं, 19 र 20औं दिनमा कुनै पनि सो पाएन भने आज 21औं दिनमा मिड टाउन सिनेमाजले एक सो दिएको छ 3 बजेर 15 मिनटको। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश जीसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती 17 दिनमा लगातार चलेर लगभग त 46,95,183 रुपियाँको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको थियो। फिल्मले बक्स अफिसमा आज 21औं दिन प्राप्त गरेको एउटा सोमा फेरि कुनै पनि टिकट सोल्ड आउट भएको छैन, रिजर्भ सिटको मात्र बुकिङ भएको छ, यानि कि रिजर्भ मात्र भएको छ। आजको लागि फिल्मको 200को दरले 8वटा सिटहरू रिजर्भ भएको छ, यानि कि 1600 बराबरको टिकट रिजर्भ भएको छ। फिल्मले आज 2-4 हजारको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।